राष्ट्रपति कार्यालयबाट निर्णय हुने हो। तत्काल अनुसन्धान गर्नका निम्ति उसमा चलाइयोस्, कुन चाहिँ छ ठुलो जेल त्यसैमा हालियोस् र अनुसन्धान गर्न सुरु गरियोस्। तिनीहरूलाई किन छोड्ने? अठ्यारा राखिसकेपछि, घर भत्काइसकेपछि आज धेरैजना व्यक्तिहरूलाई यिनै नेतालाई स्वीकारेर जानुपर्छ। यिनै नेता हुन् हाम्रा भगवान्। जनताले जे चाहन्छ, जनताले के चाहियो? मुलुकको परिवर्तन चाहियो, स्वतन्त्रता चाहियो, फ्रिडम चाहियो, भ्रष्टाचार जिरो करप्सन चाहेको होइन। हाम्रो कोठा भाडा तिर्ने पैसा चाहिँ हामीले जोगाएर यता आन्दोलनमा लागेका छौँ। भोलि यहाँबाट फर्केर गइसकेपछि घरबेटीले पैसा तिर्न सकेन भने निकालिन्छ। यस्तो स्थितिमा युवाले नेतृत्व गरेर राखेको। त्यसो हुँदा हाम्रो माग नसुनेर कसले सुन्छ त सरकार? अब जेन्जी पुस्ताको 2 दिनको आन्दोलनले सरकार ढलिसक्यो। आजसम्म तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू त हिजोको इतिहासको मान्छे, 2046-47 सालको आन्दोलन हेर्नुभयो, 2052 62-63को आन्दोलन हेर्नुभयो, 2000 जुन जुन आन्दोलन हेरिराख्नु भएको छ, इतिहास हेरिराख्नु भएको छ।
ल, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका
सबैले सुन्नु भएको छ?
छ है आवाज? ल, म चाहिँ